सबै मान्छेलाई सोधिसकेँ दाइ, कसैलाई थाहा छैन भन्छन्। तपाईँले कलाकारलाई देख्नुभयो दाइ?
के गर्यो नारद मुनि, यस्तो आत्तिएर आएको?
उनीलाई नभेटी भएको छैन।
हो र? ए भर्खर उतातिर लागेको तिनीहरू त।
ल म लागेँ दाइ। ओइ सुबोध, तँलाई कम्ता खोजिन, यता पो रहेछ यो।
किन खोजिस् किस्ने? अनि स्वाँ स्वाँ र फुवा गर्दैछस् त, केही त्यस्तो भेट्नुपर्ने केही थियो र?
हाम्रो गाउँमा केही दिनमा फिल्मको डाइरेक्टर आउँदैछ रे।
अनि के भयो त, आउनु दिएन त, हाम्रो गाउँमा डाइरेक्टर आउनु नहुने हो र?
आफूले आफूलाई कलाकार हुँ भन्छस् साला। गाउँमा फिल्मको डाइरेक्टर आउँदैछ रे, त्यही समाचार सुनाउन आएको, अझ आउन दे नि त भन्छ।
ए हो र? उसो भए त्यो दिन तँ र म सँगै जानुपर्छ। तैँले मलाई साह्रै राम्रो समाचार सुनाइस्। ल जाउँ हिँड, यसको उपलक्ष्यमा म तँलाई चिया खुवाउँछु।
हरिओम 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 हरिओम।
हे भगवान, होइन हातमा कुश लिएर कताको सवारी हो? हिजोसम्म त कसैको घरमा काम छैन भन्नुहुन्थ्यो त, फेरि एक्कासी कसो घरमा के पर्यो र?
अब कसो घरमा के काम पर्यो, कसो घरमा के काम परेन सबै बताइरहनु पर्छ र तँलाई मैले? कहिलेकाहीँ त मेरो काममा चासो नदिनु नि, जहाँ गए पनि तँलाई के भयो त?
तपाईँकी श्रीमती हुँ श्रीमती, तपाईँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर मैले चासो नराखे तपाईँकी जेठीले राख्छ त, कुरा गर्नुहुन्छ।
अब त्यो डिभोर्स भएर गइसकेकीको कुरा किन उकाउँछेस्? कुरो रह्यो चासोको। तैँले भन्दा त जेठीले नै ख्याल गर्थ्यो मेरो, जे भए पनि मेरो छोराछोरीकी आमा हो त्यो, बुझिस्?
हेर न हेर, त्यति माया लाग्थ्यो भने किन छोडेको जेठीलाई, मलाई किन भित्र्याएको? कहीँ गएकी छैन क्यारे, गएर ल्याए भइहाल्यो नि। कति न जहिले पनि जेठीले चाहिँ माया गर्छ भनेर सुनाइराख्नु पर्ने, मैले चाहिँ केही नगरे जस्तो।
हिँड्ने बेलामा साइतै बिगार्ने गरी किन कराइरहन्छेस्? बाख्राले पुच्छर हल्लाए जस्तो एकछिन चुप लाएर बस्न सक्दिनस्? दायाँ बायाँ छिमेकीहरू पनि छन् भन्ने कुरा हेक्का छैन तँलाई?
तपाईँकै छिमेकी हुन् क्यारे, के चाहिँ थाहा छैन उनीहरूलाई? पैतालादेखि शिरको रौँसम्म सबै कुरा थाहा पाएका छन्।
कति बोल्न सक्छेस्? कमसेकम गाग्री मिसाएको भए कम्मरलाई त हलुको हुन्थ्यो नि।
जहाँ गए नि जानु, तर बाटो पऱ्यो पस्यो भनेर जेठीका चाहिँ नपस्नु नि मैले भनिदिएको छ। जेठीलाई बिर्सिसकेको थिएँ होला, फेरि सम्झाइदिएँ, मै त्यस्तै छु।
आज किन ढिला गर्यो दिदी पूजा गर्न आउनलाई?
निकै बेरसम्म सुतेछु, पिउँदा त घाम माथिसम्म आइसकेछ, त्यसैले हतार हतार गरेर आउँदैछु। अनि तँ त आइसकेछस् त?
अँ, म त आइसकेँ, तिमी पूजा गरेर आऊ, म यहाँ पर्खिरहेको छु नि। हुन
ल फेरि सँगै पूजा गरेर आउँला।
भाउजू, ए भाउजू, घरमा हुनुहुन्न कि क्या हो?
ए यस्तो के परेर केदार बाबु बिहान बिहानै घरमा आउनु भएछ त?
कुरा त्यस्तै छ भाउजू। अनि दाइ घर हुनुहुन्न कि के हो?
भर्खर घरबाट निस्किनु भयो, जजमानकोमा काम छ भनेर जानुभएको थियो।
दाजु भइदिनु भयो भए राम्रो हुन्थ्यो। अब भाउजूसँग मात्रै के कुरा गर्नु खै?
त्यस्तो भन्नै नहुने कुरा त होइन होला नि, भन्न मिल्छ भने मलाई भन्नु, तपाईँको दाइ आएपछि सुनाइदियो होला क्यारे।
तपाईँलाई भने पनि हुन्थ्यो भाउजू, तर दाइ सँगै भइदिनु भएको भए राम्रो हुन्थ्यो कि मात्रै भनेको हुँ।
कुरा के हो, नराम्रो हो भने तपाईँकै दाइलाई सुनाउनु, राम्रो हो भने मलाई सुनाउँदा पनि हुन्छ।
कुरा के भने नि भाउजू, आरतीको लागि एउटा केटाको कुरा आएको छ, अब के गर्ने होला भनेर दाजुसँग सल्लाह गरौँ भनेर आएको म त।
ए केटा कस्तो हो, कस्तो खानदानको हो, अब आरतीलाई सुहाउँछ कि सुहाउँदैन, फेरि आरतीले के भन्ने हो?
यस विषयमा आरतीलाई केही जानकारी गराएको छैन। पहिला दाइ भाउजूलाई सल्लाह गरौँ अनि त्यसपछि मात्रै आरतीलाई जानकारी गरौँला भनेको।
ठिकै छ नि त, दाइसँग सल्लाह गरेर कुरालाई अगाडि बढाउँला।
हुन्छ भाउजू, आरती मलाई खोज्दै होली, अहिले म जान्छु है भाउजू।
हुन्छ बाबु। अनि देउरानी त आएकी छैनन् होला है?
छैन छैन, कहाँ आउनु, लिन नगए आउँदै आउँदिनँ, लिन जानुपर्छ।
ए हुन्छ, यसो आउँदै गर्नु नि बाबु है कहिलेकाहीँ।
ल अहिले जान्छु है भाउजू म। हस् हस्, ए हुन्छ हुन्छ, भइहाल्छ नि। हस् हस् भाउजू है।
हुन्छ।
ओहो, पूजा र आरती तिमीहरू सँगै छौ त, कसरी समय मिल्यो तिमीहरूको?
नारायण नारायण, होइन, एउटा कुराको जवाफ देऊ त नारायण मुनि। यो समयमा कसको के कुराको सन्देश लिएर हाम्रो सामु पर्खिरहनु हो?
कुनै विलम्ब नगरिकन कहाँ कसले के गरे हामी सामु जाहेर गरिदिनु पर्यो प्रभु।
माता दोए ध्यान दिएर सुनिबक्सिएला, कुरा अलि गम्भीर छ। अरू दिन जस्तो बाण अरूलाई नताकिसेला, अरूलाई प्रहार गर्छु भन्दा आफैलाई लाग्न के बेर, विचार पुर्याइबक्सेला।
कुरा के हो? चाँडोभन्दा चाँडो हाम्रा यी कानले सुन्न हतार छ। बताइहालेदेखि आनन्दको अनुभूति हुन्थ्यो कि।
अब पनि ढिला सुस्ती गरेमा हाम्रा यी कोमल हातले चन्कन हानिहाल्न पनि सक्छ, त्यसैले बताइहाल्ने हो कि नारद मुनि।
माता दुवै मध्ये एकजनाको छिटोभन्दा छिटो बाजा बज्ने योग देखिएको हुँदा यथाशीघ्र दुलै बनेको सपना देखे हुन्छ।
बधाई छ दिदी तिमीलाई, अब म पनि कसैको साली हुन पाउने भएँ, भिनाजु कसको सालीको, होइन त दिदी?
यो कलियुगको नारायणले भने पनि काहीँ मिल्छ र? सबै कुरा मिले पनि यो कुरा चाहिँ मरे पनि मिल्दैन।
बिहेको कुरा चाहिँ पक्कै आएको हो, तर पूजाको लागि होइन, आरतीको लागि हो।
होइन, केटाहरू कहाँ दौडिँदैछन्?
माथि त्यहाँ फिल्मको डाइरेक्टर आएछ रे, उनलाई भेट्न दौडे होला।
ए, त्यो सुबोधेलाई कलाकार बन्ने ठुलो रहर थियो क्यारे, अब डाइरेक्टरै भेटेपछि त त्यसको रहर पनि पुरा हुने भयो होला।
ल जल चढाएर गोदानको पूजा गर्नु। ओम नमो गोभ्या श्रीमतीभ्या सौरभेव च नमो ब्रह्मसताभ्य च पवित्राभ्य च नमो नमो हिरावती धेनुमतीभ्य नमो नमो गोप्रत्याय नमः ताम्रखण्डेभ्यो नमो ब्राह्मणाय नमः। ल ब्राह्मणलाई टिका लगाइदिनुहोस्। नमो ब्रह्मण्य देवाय गोब्राह्मणेताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कुशको टुक्राले जल भैतिर छर्किनुहोस्। मनोमे तर्पेतम वाचमे तर्पेतम गणामे तर्पेतम चसुमे तर्पेतम श्रोतामे तर्पेतम। आफ्नो शिरतिर पनि छर्किनुहोस्। आप शिर गणा सर्वे। त्यही कुश लिएर दुनामा गाईलाई छोइरहनु दुना पैसामा।
ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु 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 ओम भूतानि त्रिवन्ताम ओम पशवः त्रिवन्ताम ओम वनस्पतयः त्रिवन्ताम ओम मुखते त्रिवन्ताम ओम भूतग्राम चन्द्रमे त्रिवन्ताम ओम मरीचि त्रिवन्ताम ओम अत्रि वसिष्ठ त्रिवन्ताम ओम भृगु त्रिवन्ताम ओम नारद त्रिवन्ताम। तत कण्ठे श्रुतम कृत्वा जनको माला बनाउनु। ओम सनक स्त्रिवन्ताम ओम सनक स्त्रिवन्ताम ओम सननन्द स्त्रिवन्ताम ओम सननन्द स्त्रिवन्ताम ओम सनातन स्त्रिवन्ताम सनातन स्त्रिवन्ताम ओम कपिल स्त्रिवन्ताम ओम कपिल स्त्रिवन्ताम ओम वासुदेव त्रिवन्ताम ओम वासुदेव ओम बोडो स्त्रिवन्ताम ओम बोडो ओम पञ्चशिख त्रिवन्ताम ओम पञ्चशिख त्रिवन्ताम। तत अपसभ्यन देउरीपट्टि जनेलाई जाने। अब दक्षिण धारा लाउने, चौरौँला र बुढी औँलाको बिचबाट पानी दिने। अध्यकृत ल भएको पैसा टिपेर कुस पानी समाउनुहोस्। अध्यकृत पाँच भौतिक शरीर सिद्धार्थ प्रायश्चित गविदान दान प्रथा तेन तुभ्यं पूर्वोक्त गोत्राय पूर्वोखदय शान्ति वनस्पति शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सामा शान्ति रे दे।
मुक्तिनाथ गुरु, मेरो आमाको श्राद्ध कहिले पर्छ हेरिदिनु न।
कुन तिथि रे?
अष्टमी तिथि हो, फागुन महिनाको।
ए अष्टमी तिथि, ल है त म हेर्छु।
अँ
फागुनको अष्टमी तिथि होइन त?
अँ
फागुन अष्टमी, ल अबको 16 दिनपछि ठ्याक्कै तिम्रो आमाको श्राद्ध पर्छ है त। अनि तिम्रो बिजनेस व्यवसाय चाहिँ कस्तो चल्दैछ नि भाउ?
ठिकै छ गुरु, गाह्रो चाहिँ साह्रै हुँदो रहेछ। यो के के जाति रोग आएर थाहै नहुने भनेको।
के चाहिँ गर्न सजिलो छ र रामबहादुर? बाँचुन्जेल के के गर्नु पर्दो रहेछ?
अब हेर्नु न, कुखुरा पाल्यो बर्ड फ्लू के जाति हुने रोग लागेर हैरान, गाईबस्तु पाल्यो खोरेतो सोरेतो लाग्ने। 2 महिना अगाडि चार चारवटा भैँसी अज्ञात रोगले मरे, त्यो तपाईँलाई थाहै छ।
यस्तै हो रामबहादुर, चित्त बुझाउने बाहेक अरू के नै गर्न सकिन्छ र?
छाडिदिनुहोस् गुरु यस्तो कुरा। तपाईँको छोरी पूजाको बिहा गर्ने होइन भनेको?
गर्ने भने त हो नि, राम्रो केटो पाउनु परेन।
एउटा केटा छ पूजाको लागि, यदि बिहा गर्ने हो भने म कुरा चलाइदिन्छु।
लौ न कुरा चलाइदेऊ, कुरा मिल्यो भने गरिदिइहाल्ने हो।
बा, म अहिले बिहे गर्दिनँ है, भनिदिएको छु। मलाई अहिले कर नगरे हुन्छ।
फेरि कसले सुनायो तिमीलाई बिहेको कुरा? अब अहिले बिहे नगरे कहिले बिहे गर्छौ त छोरी?
पूजा दिदीको बिहे नभई म त मरे पनि गर्दिनँ। पहिला दिदीको बिहे होस् अनि मात्रै गर्ने।
अब तिम्रो पूजा दिदीले बिहे नै नगर्ली रे, के त तिमी जिन्दगीभर कुमारी नै बस्छौ त?
बस्दिनँ कुमारी म त पूजा दिदीको बिहे भएन भने। बरु बा, मेरो लागि केटा हेरिदिनु सट्टा पूजा दिदीको लागि केटा हेरिदिनु नि।
अब तेरो ठुलो बाबुलाई छोरीको चिन्ता नै छैन जस्तो छ, यस विषयमा कहिल्यै कुरो गरेको होइन।
आफै गएर कुरा गरे भइहाल्यो नि। पूजा दिदी तपाईँको पनि छोरी हो क्यारे, कति न दाजु कि मुक्ता
जे होस् छोरी, तिमीलाई हेर्न आउने केटा राम्रो नै छ जस्तो लाग्छ। कुरा सबै मिल्यो भने बिहे गर्न त।
बोबो, मलाई धेरै फकाउनु पर्दैन। मैले भनेको कुरा बुझ्नुभयो भने तपाईँले? बरु त्यस्तै लाग्छ भने त्यो केटाको फोन नम्बर दिनु न, म कुरा गर्छु नि। अब फोनमा कुरा गर्ने गर्नु नै हो क्यारे, भेटेर कुरा गर्ने गर्नु नै हो।
त्यसो भए ठिकै छ, उसको नम्बर पत्ता लगाएर तिमीलाई दिउँला नि त। बरु तिमी एकछिन बस्दै गर छोरी, म एकैछिनमा आउँछु अनि सँगै खाना खाउँला है।
ल प्रोड्युसर साहब, लोकेसन चाहिँ नि मलाई मन पर्यो, सब ठिक छ। अब सकेसम्म जति सक्छु त्यति चाँडै हाम्रो सुटिङ सुरु गरिहाल्ने भयो।
छिटो छिटो गरौँ।
ल एकदम सुरु गरिहाल्ने अब।
नमस्कार सर, म सुबोध नेपाल। मलाई सबले कलाकार भन्छन्। यो चाहिँ मेरो साथी कृष्ण। ए सर नमस्ते।
नमस्ते। अनि सुबोध भाइ, तिमीलाई चाहिँ कलाकार भनेर किन बोलाउँछन् मान्छेहरू?
मलाई कलाकार बन्ने साह्रै रहर छ, त्यसैले।
ए
हजुर
तिमीले त क्यारिकेचर पनि साह्रै राम्रो गर्छौ अरे त।
हजुर
हो सर, यसले त लास्टै हँसाउँछ क्यारिकेचर गरेर।
हो र?
हजुर हजुर।
ल त ल, एउटा यसो क्यारेक्टर गरेर देखाउनु त बाबु।
पहिला नेताको गरौँ है त।
हुन्छ हुन्छ, ल ल ल ल ल ल, हुन्छ, केपी भएको ल।
हस्, म केपी बाको गर्छु है त। होइन, हेलो, सबै जनताहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको अलि ठिक छ नि?
अँ
पानी चिया चलिरहेछ। अब मैले घर घरमा ग्यास पनि लिएर आउँछु भनिरहेको छु, आउँदैछ क्यारे।
अँ
अब शेरबहादुरज्यूले के भन्नुहुन्छ, शेरबहादुरज्यूको पनि कुरो सुनाउन त। उस नमस्ते
अब तपाईँ पानी जहाज गुडाउनु तपाईँ, रेल गुडाउनु तपाईँ, अब हामीले के गर्नु सर मलाई ताप्नु? हामी त रुख हो, रुखको मुनि घाम ताप्ने हो, हामी घाम तैँले पनि मलाई साह्रै गर्छ, मलाई साह्रै गर्छ, मैले कसरी गर्नु?
राम्रो राम्रो रहेछ, राम्रो रहेछ। ठिक छ, ठिक छ, ठिक छ। ल अर्को अर्को पनि गरेर देखाउनु न।
मलाई साह्रै गर्छ। मलाई राजनीतिक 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 भनेर मलाई सधैँ साइकल मात्रै बजार, साइकलको घन्टी बजार मलाई कहिलेको त्यसो लाग्छ। मलाई साह्रै गर्छ, मलाई साह्रै गर्छ। मैले के गरेर मलाई थाहा छैन। अब यो चाहिँ हाम्रो पार्टीको चिन्ह त भन्छ मलाई, अब रुख पनि सबै काटेर सिधै गर्नु मलाई साह्रै गर्छ।
मेरी आमै नि त भुटानको लामी डाँडामा बस्दाखेरिको भन्दा नि मजा आयो नि त होइन? आज डाइरेक्टर साहब भेटेपछि नि होइन?
तँलाई केही गाह्रो साह्रो पऱ्यो भने पशुपतिमा तेरो भस्मे दालाई सम्झिस्, बुझिस्? भस्मे दा बुझिस् नि। सुन टिप्नुभन्दा अगाडि मलाई सोध्नुपर्छ, यो बागमती तेरो दाइको हो, तेरो दाइको।
ल
कस्तो छ सर क्यारिकेचर?
ठिक छ, धेरै धेरै राम्रो भाइ, खुसी लाग्यो। ल प्रड्युसर, उहाँ ऊ भाइको नम्बर लिनुहोस्, हाम्रो फिल्ममा चाहिँ रोल यसो मिल्यो भने म उहाँलाई बोलाउँछु।
ल जाऊ तिमीहरू।
ल प्रड्युसर साहब, यस्ता प्रतिभावान कलाकारहरू हाम्रो गाउँमा प्रत्येक गाउँ गाउँमा लुकेर बसेका छन्। यस्ता प्रतिभावान कलाकारहरूलाई चिनेर यिनीहरूको अवसरको बाटो खुलाइदिने हामीले प्रयास गर्नुपर्छ, बुझ्नुभयो?
हो सर, यो विषयको पनि प्रोग्राम चलाउनुपर्छ।
ठिक छ, अब यो विषयमा पनि सोच्नुपर्छ हामीले।
ल हेर, यो पात पनि अलि यसो छानेर त ल्याउनु नि, जम्मै यस्तो बिग्रिया पात छ।
ल यो लगाएर भित्र राख। कस्तो थकै लाग्यो आज।
ए बाबा हो, होइन श्रीमती त देख्नै नहुने है, काम लगाइहाल्नु पर्छ। देख्नु भने यहाँ काम गरे, आफै लहर राखे त भइहाल्यो नि, त्यति राख्नु पनि।
म पनि त थाकेर आएको छु, करकर करकर गरिहाल्नुपर्छ देख्ने बित्तिकै। म मात्रै उता कता डुलेर आएको होइन, सरादी गरेर आएको हो कि अरे। गनायो सास जेठीको भन्दै कान्छी ल्याइयो, झनै गनाउने कान्छी बल्ल पो चाल पाइयो। हरिओम हरिओम हरिओम।
के रे के रे, म गनाउने रे? आफू चाहिँ नि आफू। हेर न, यही गनाउने नभई भएन त्यो बेलामा। मेरो माइती घरमा कम्ता धाउनु भएन है, हुँदैन भन्दा भन्दै मोहनी नै लाएर ल्याउनु भयो। अहिले हेर न, अहिले फुर्ती गर्नुहुन्छ।
त्यो बेला त अत्तरै लगाएर बस्दैछ के हो, खुबै बास्ना आउँथिस्, अहिले त वासै गनाउँछेस्।
भो धेरै भन्नु पर्दैन, म पनि तपाईँको जेठी जस्तै गरेर माइती गरेर बसिदिन्छु अनि थाहा पाउनुहुन्छ।
खालि जेठी जेठी नभन है, धेरै सम्झना आउने कुरा नगर, तँलाई नै गाह्रो पर्ला।
मलाई चाहिँ होइन, बरु तपाईँलाई नै गाह्रो पर्ला जस्तो भइसक्यो। अघि केदारनाथ बाबु घरमा भेट्न आउनुभएको थियो तपाईँलाई।
के भयो त, यो घर उसको पनि हो, यही घरमा जन्मियो हुर्क्यो, साँच्ची के भन्न आएको रहेछ?
के हुनु, आरतीको बिहाको लागि एउटा केटाको कुरा आएको रहेछ, अनि के गर्ने होला भनेर सल्लाह गर्न आएको रे।
ओहो, आरतीको लागि केटाको कुरा आइसक्यो। मैले त हाम्रो पूजाको लागि सोचेकै थिइनँ। अब त्यसो होइन, त्यो आरतीको भन्दा पहिला हामीले पूजाको बिहे गर्नुपर्छ। तँ बस्दै गर है, म आइहाल्छु।
ल ल, होइन कहाँ हिँड्या होला, खाना त खाएर जानु नि। अब कति दिनसम्म पुग्यो यिनलाई।
केटाको नम्बर त दिउँला, तर भेटेरै कुरा गरे राम्रो हुन्थ्यो।
अब भेटेरै कुरा गर्ने भने त हो नि। अब आरतीले मरिगै मान्दिनँ, फोन नम्बर ल्याइदिनु म आफै कुरा गर्छु रे भन्छे।
ठिकै छ नि त, फोनमै कुरा गर्नु दिनुहोस् न।
ल ए यो नम्बर टिप्नुहोस्।
ए ल भइहाल्यो नि त। ल हस् त दिदी, धन्यवाद है।
दाइलाई भेट्न घर गएको थिएँ, अनि भाउजूले केही भन्नु भएन दाइलाई?
भनेकी थिए आरतीको बिहे हुने भएछ होइन, साह्रै खुसी लाग्यो भाइ।
पूजाको बिहे नगरी गर्दै गर्दिनँ भन्छ, कति सम्झाएँ मान्दै मानिन दाइ।
त्यसले नमानेर हुन्छ, म सम्झाउला उसलाई। राम्रो केटा फुत्क्यो भने अर्को केटा कस्तो पर्न जान्छ के थाहा।
सम्झाउन बेकार छ, मान्ने जस्तो छैन दाइ। बरु पूजाको लागि पो केटा खोज्ने हो कि।
छोराछोरी हुर्केर बढेको नि थाहा नै नहुने रहेछ। यो चिन्ता र पिरले पनि कहिले छोड्ला खोइ।
अब चिन्ता गरेर हुँदैन दाइ, यसको समाधान पनि खोज्नुपर्छ। भन्छन् नि, परी परी आउँछ टरी टरी जान्छ, यस्तो समस्या पर्दै आउँछ टर्दै जान्छ।
हुन त पहिलेदेखि चलिआएको यस्तै हो, समस्या आउँछ समस्या टरेरै जान्छ। अलिअलि डर अलिअलि पिर त लागिरहेछ।
के को डर के को पिर दाइ?
पूजाको आमादेखि डर लागिरहेछ मलाई। त्यो बेला उसले भने मानिन, छोरीले धेरै उमेरसम्म घरमा राख्नुहुन्न नि भनेको थिएँ। मैले उसको कुरालाई ध्यानै दिइनँ। आरतीको बिहेको कुराले पो झसङ्ग बनायो।
ए दाइ छोडिदिनुहोस्, यसरी चिन्ता गरेर हुन्छ र? औ केटा खोज्ने हो, पूजाको बिहे गर्ने हो, यसरी यहाँ बसेर चिन्ता गरेर गाउँले हँसाएर हुन्छ? जाउँ घर जाउँ।
जाउन त हिँड, कोही केटा छन् कि? त्यो रमासँग कुरा पनि गर्दै गर।
हुन्छ दाइ, हुन्छ दाइ, जाउँ। आउनुहोस्।
के गर्दैछौ छोरी?
बत्ती काट्दैछु बा,
अझै सकिएन भने यो बत्ती काट्ने काम पनि?
अब सिद्धियो। अनि आज त दिनभरि गायब हुनुभयो त, भर्खर आउँदै हुनुहुन्छ कि के हो?
अघि नै आएको म, त्यो बेला घरमा थिएनौ तिमी। अनि पार्वती खोइ त?
भित्र भान्सामा हुनुहुन्छ।
होइन, कहाँ गएर आउनुभयो तपाईँ? खाना खाएर गएको भए नि त हुन्थ्यो नि। खानासाना खानु पर्दैन है, ग्यास्ट्रिकले सताउँछ अनि थाहा पाउनुहुन्छ तपाईँलाई।
जजमानकै घरमा कट्या कुटु खाएर आएको थिएँ, त्यही भएर नखाएको नि।
जे पाए त्यही चिल्लो पिरो नखानु है बा, फेरि बिरामी पर्नु होला।
त्यही त भनेको माने पो। ल ल हात खुट्टा धोएर आउनु, खाना पाकिसक्यो। ल हिँड।
ल तिमीहरू जाँदै गर, म हातबाट धोएर आउँछु।
ओहो पूजाजी, धेरै दिनपछि दर्शन पाएँ त। दर्शन पाउनु पनि यस्तो गाह्रो।
किन गर्नु पर्यो दर्शन? के म भगवान् हो र? भनिदिएको छु है, धेरै जिस्काउनु होइन मलाई।
किन र? मैले जिस्काएको जस्तो लाग्छ तिमीलाई?
मसँग किन बोल्नु पर्यो? मैले पहिले नै भनेको होइन मसँग धेरै कुरा नगर्नु भनेर।
किन हो यस्तो रिसाएको मसँग? माया गर्ने मान्छेसँग रिसाएर हुन्छ त?
चाहिएको छैन मलाई कसैको माया, म जस्तो छु ठिक छु।
उमेर ढल्किँदैछ, बेलामै विचार गर है। म जस्तो मान्छेको माया भने धेरै गाह्रो पर्ला तिमीलाई।
परे परिहोस्, तिमी जस्तो मान्छेसँग जानुभन्दा बरु कुमारी नै बस्नु बेस।
कस्तो मान्छेसँग जाँदो रहेछौ हेर्छु म पनि, कसैको पनि हुन दिने छैन, बुझ्यौ?
जे मन लाग्छ गरे भइगयो नि, मेरो लागि टाउको दुखाउनु पर्दैन तिमीले। जे जे पर्छ टर्दै जान्छ। छ निकै बेरदेखि टोलाएर बसेको छ आरती, कसको बारेमा सोचे कि?
सोच्न बाध्य भइसक्यो दिदी, के गरौँ के नगरौँ भइरहेछ भने।
केही गर्नु पर्दैन, केटा राम्रो छ भने झ्याइँ पारे हुन्छ।
झ्याइँ पार्ने कुरा नगर है तिमी, जबसम्म तिम्रो बिहे हुँदैन नि तबसम्म म त गर्दै गर्दिनँ बिहे।
अब तेरो बिहेको कुरा आछ, गर्दैन त बिहे? मेरो लागि पनि कुनै दिन आउला नि त बिहेको कुरा।
एउटा कुरा क्या दिदी, तिम्रो लागि आजसम्म कुनै केटाको कुरा किन नआएको होला है?
खै किन आएन आएन, सायद त जति राम्री छैन नि म, त्यही भएर होला।
तिमी त स्वर्गको अप्सरा भन्दा कम छैन दिदी, सायद तिमीलाई लिन आउने केटा कुनै राजकुमार भन्दा कमको हुने छैन।
मलाई कुनै राजकुमार साजकुमार चाहिएको छैन, बस मलाई सुहाउने भए हुन्छ।
मेरो लागि बिहेको कुरा आएको केटा कस्तो होला है दिदी?
किन र, भेट्न मन लागिसक्यो कि के हो?
ए दिदी पनि भेट्नलाई भन्या हो र कस्तो होला पो भन्या त।
मेरो प्यारी बहिनीको लागि नराम्रो केटाको कुरा आउँछ त? पक्कै पनि राम्रै हुनुपर्छ, बुझिस्?
जसले जे जति कुरा गरे पनि म त तिम्रो बे पछाडि मात्र बे गर्ने हो। ए कसैले कर नगर्दा हुन्छ।